चढ्यो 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 चढ्यो। ओइ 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 भाग बचायो पर्यो। आरामसँग आरामसँग।
ए तल गइसकेको छ है अगाडिको।
ल अङ्कल, भाग्य खराब भनेको यही हो होइन।
यही हो।
अब हामी धनगढीदेखि बझाङ पुग्नसम्म हामीले कति ठाउँ दुःख पायो भन्नु त ल? अहिलेसम्म त पाइयो होइन, दह्रो दुःख पाइयो होइन।
अहिलेसम्म पाइयो त तिन दर ब्रेक भइदिन्छ, कहिले काहीँ बस्नुपर्ने हुन्छ, कहिले ट्र्याक्टरमा बस्नुपर्ने हुन्छ।
कहिले गाडीको ब्रेक फेल भइदिन्छ होइन, कहिले ट्रकमा बस्नुपर्छ, ट्र्याक्टरमा बस्नुपर्ने हुन्छ, द गाह्रो छ।
आज चाहिँ ट्रकै फसेर
ल अब हाम्रो यहाँ बसमा गइरहेको बझाङ, अब यहाँनिर हेर्न सक्नुहुन्छ ट्रक फसेर बाटोमा अब लम्बा जाम परेछ।
लम्बा जाम परेछ।
अब त्योभन्दा पनि अर्को कुरा, अब यो बाटोको टर्निङ हेर्नु तपाईँहरू ल, यस्तो टर्निङ छ कि स्केटिङ खेल्ने जस्तो टर्निङ छ। अब यो स्केटिङ खेल्ने जस्तो टर्निङमा गाडी कसरी मोड्ने त मान्छे ड्राइभरले? ल हेर्नु यो यस्तो ढलान छ, त्यही माथि ढलाननिर एक साइड रोड छ। यो साइडबाट बनाए पनि अलि मोड्नलाई सजिलो हुन्थ्यो, रङ साइडमा छ जहाँ मोड्नै मिल्दैन गाडी, त्यो साइडबाट छ बाटो पनि। यति हतार किन हो यार मान्छेहरूलाई? गाडी निक्लेको छैन होइन, हतार हुन्छ यहाँ। ल एउटा गाडी गयो। ल ल हेर्नुहोस्, यस्तो छ बाटोको गति हाम्रो नेपालको पहाड साइडको बाटो। चिरबित्थड कुन ठाउँ हो यो? सुनकुडा धरान। उल्टो साइड रङ साइड बाटो बनाएर हो क्या यस्तो भएको। आरामसँग आरामसँग, ढुङ्गा हाल्नु पऱ्यो, ढुङ्गा हाल्नु पऱ्यो अगाडि ढुङ्गा। मजाले बसाउनु।
यहाँ भरेर हो काट्नु। यो लोड गाडी हो नि त, कहाँ बिस्तारै आउँछ? लोड गाडी हो, कहाँ काटिन्छ?
ल हेर नि, यहाँबाट गाडी गइरहेको छ यार, कति हतार हुन्छ सबैलाई यार। यही त बानी ठिक हुँदैन क्या यार। गाडी गइरहेछ त्यही पनि आफ्नै देखाइरहेछ नि यार। जान्छ जान्छ जान्छ, आरामले जाऊ। एकछिन एकछिन एकछिन, उतापट्टि हालौँ, उतापट्टि हालौँ।
ओठ लगाऊ, ओठ लगाऊ, ओठ लगाऊ, ओठ लगाऊ, ओठ। ल बल्ल बाटो खुल्यो फाइनली है। अब यता हेर्न सक्नुहुन्छ मेहनत होइन, यस्तै हो, सहयोग गर्नुपर्छ सबैलाई, सहयोगी भावना। चढ्यो चढ्यो चढ्यो, धुलो उडाउँदै चढ्यो।
बालु रहेको छ ट्रकको 10 चक्का।
कतिको सक्सेस हुन्छ जानलाई यो बाटोबाट।
यो पनि फेरि यो बझाङ सेन्टरबाट आएको गाडी, लास्टतिरको गाडी हो साथीहरू। अब योभन्दा पछाडि एउटा बस देखिरहेको छ, बसभन्दा पछाडि के छ?
चढ्यो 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 चढ्यो, ए चढ्यो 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 चढ्यो, ओइ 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 भाग पछाडि
ढुक्क ढुक्क कहीँ जानु पर्दैन, ढुक्क बस्नु।
भाग भनेको त्यहाँबाट कहाँ झल्ला है त अझै। मेरो झन्डै गएको गाडी। ल हेर्नु यस्तो रिक्स छ।
यस्तो नेपाल कानुन ड्राइभरमा कानुन।
गुरु यता आउनु, दस ढुङ्गा हाल्दैन, दस पछाडि टक्क ढुङ्गा हाल्दैन। गुरु भिडियो बनाउनु त।
कहानी हुन्छ, कहानी हुन्छ। ल हेर्नु हेर्नु, यो प्रदीपले के गर्यो? ल बल्ल तल्ल यो ट्रकलाई बचायो है प्रदीपले। ए ल ल ल ल, धन्यवाद छ। ए बिस्तारै है, खस्ला फेरि।
फेरि मजाले बस्छ।
ल ल ल, आरामले आरामले।
ए ल हेर्नु त यो प्रदीपको बुद्धि। ल ल, प्रदीपले गाडी निकाल्यो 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 निकाल्यो। ए।
तलैबाट धेरै छन् यार, यहाँ आएन त कसरी हुने हो त यहाँ नि? केटाहरूले कहाँबाट।
मेहनत पछिको सफलता है, गाडी गयो मजाले।
जे गर्यो आज प्रदीपले गर्यो, जे गर्यो प्रदीपले गर्यो।
हस्, धन्यवाद धन्यवाद। प्रदीपले गरे।